सपनामा सेतो कार देख्नु वा सपनामा सेतो रङको कार देख्नु, चलाउनु वा किन्नु एउटा धेरै नै राम्रो र शुभ सपना मानिन्छ, जसले जीवनमा घटित हुन गइरहेका धेरै नै किम्ती कुराहरूलाई दर्शाउँछ, जसलाई सपनाको विभिन्न अवस्थाहरू मार्फत सही रूपमा बुझ्न सकिन्छ। जस्तै तपाईले सपनामा नयाँ सेतो कार देख्नुभयो वा सपनामा आफूलाई सेतो कार चलाउँदै देख्नुभयो भने यो सपना जीवनमा आध्यात्मिक उन्नति हुनेतर्फ संकेत गर्दछ। साथै यो सपना राम्रो स्वास्थ्य मिल्नेतर्फ पनि संकेत गर्दछ, जसको कारण तपाई जीवनमा चलिरहेका समस्याहरूको समाधान खोज्न सफल बन्नुहुनेछ। र यदि तपाईले सपनामा कुनै सेतो कार किन्दै देख्नुभयो भने यो सपना पनि चाँडै नै जीवनमा ठूलो उपलब्धि पाउने वा कुनै ठूलो मनोकामना पूरा हुनेतर्फ संकेत गर्दछ। र यदि तपाईले सपनामा धेरै पुरानो सेतो कार देख्नुभयो भने यो सपना कुनै पुरानो समस्या फेरि फर्केर आउनेतर्फ संकेत गर्दछ। यसबाट जोगिनका लागि तपाईले कुराहरूको स्थायी समाधान निकाल्नु धेरै नै जरुरी छ, जसले गर्दा कुरा बारम्बार नफर्कियोस् र तपाई पटक पटक परेशान हुनबाट पनि बच्नुहुनेछ। र यदि तपाईले सपनामा कुनै टुटेको फुटेको सेतो कार देख्नुभयो भने यो सपना अब तपाईले ती बानीहरूलाई छोड्नुपर्ने आवश्यकतामा संकेत गर्दछ, जसले तपाईलाई मानसिक वा शारीरिक स्तरमा हानि पुर्याइरहेका छन् र तपाईले आफै पनि थाहा पाउनुहुन्छ कि ती बानीहरूले नै तपाईलाई जीवनमा अघि बढ्नबाट रोकिरहेका छन्। त्यसैले यो बिल्कुल सही समय हो जब तपाईले यी बानीहरू छोडेर नयाँ बानीहरूलाई जीवनमा स्थान दिनु आवश्यक छ। र यदि तपाईले सपनामा आफ्नै सेतो कार बेच्दै देख्नुभयो भने यो सपना जीवनमा आउन गइरहेका कठिनाइहरूतर्फ संकेत गर्दछ, जसबाट बच्नका लागि तपाईले आफ्ना सबै लेनदेन धेरै नै सावधानीका साथ र आफ्नै निगरानीमा गर्नुपर्ने आवश्यकता छ। र यदि तपाईले सपनामा सेतो कार सहीसँग चलाउँदै देख्नुभयो भने यो सपना जीवनमा सही निर्णय लिइसकिएकोतर्फ संकेत गर्दछ, जसले भविष्यमा तपाईका लागि धेरै नै फाइदाजनक साबित हुनेछ। र यदि तपाईले सपनामा आफ्नै सेतो कार चोरी हुँदै देख्नुभयो भने यो सपना कुनै काम वा योजनाको असफल हुनेतर्फ संकेत गर्दछ, जसबाट जोगिनका लागि तपाईले आफ्ना योजनाहरूलाई फेरि एकपटक क्रस चेक गर्नु आवश्यक छ। र यदि तपाईले सपनामा आफ्नै सेतो कार वा अरूको सेतो कारको दुर्घटना हुँदै देख्नुभयो भने यो सपना तपाईलाई आफ्नो स्वास्थ्यप्रति सावधान हुनतर्फ संकेत गर्दछ। त्यति बेला मात्र तपाईले आफूलाई हरेक किसिमका शारीरिक कष्टहरूबाट जोगाउन सक्नुहुनेछ। आजको भिडियो यति नै। यदि तपाई यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सबैको ज्योतिषलाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो मन परेमा लाइक गर्नुहोला। यस्तै सपनाका फलहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलको प्लेलिस्टमा हेर्न सक्नुहुनेछ। धन्यवाद।